हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसपछि कुरा गर्छु।
लागु औषध दुर्व्यसनबाट टाढा रहनका लागि पनि श्रमदानमा आउनुपर्छ। म युवा युवतीलाई भन्न चाहन्छु, गर्लफ्रेन्ड बोयफ्रेन्ड भेला भएर भेडेटारतिर घुम्न जाने होइन, श्रमदानमा आउनु। गर्लफ्रेन्ड लिएर श्रमदानमा आउँदा के हुन्छ, बोयफ्रेन्ड लिएर श्रमदानमा आउँदा के हुन्छ, होइन? लभ पनि परिहाल्छ, देशको लागि काम पनि भइहाल्छ, खर्च पनि हुँदैन। श्रमदानमा यसो अलिअलि थोर बहुत होइन, काँचो कतिलो हुन्छ, भात पनि भइहाल्छ। बिचमा हावामा डेटिङ गयो, 5-10 हजार पैसा सकिन्छ होइन, आफ्नो कमाइ छ छ, नत्र आमा र बाउलाई मागेर जान्छ। त्यसले गर्दाखेरि अब त लभ पर्ने पनि तपाईँको चाहिँ युवा युवती हुनुहुन्छ भने होइन, तपाईँहरूको जोडी लिएर श्रमदानमा आउनु, काम गर्दै देशको लागि काम गर्दै लभ पर्नु, धेरै हावामा नकुदी।
उहाँ हुनुहुन्छ हाम्रो धरानको मेयर साहब हर्क साम्पाङज्यू, तपाईँहरूले चिन्नुहुन्छ। एकजना साथीले मलाई चाहिँ मेसेन्जरमा चाहिँ यो भिडियो क्लिप पठाउनु भएको थियो। तपाईँ एकदमै हर्क साम्पाङजीको एकदमै सपोर्टमा बोलिराख्नुहुन्छ, तपाईँलाई के भन्नु छ यो विषयमा भनेर भन्नुभएको थियो होइन। म त हेर्नुहोस् यो विषयमा पनि मेयर हर्क साम्पाङकै पक्षमा छु। किन भन्नुहुन्छ भने नि, अब केटाकेटीहरू माथि भेडेटारतिर गएर डेटिङ बसे पनि होइन यत्तिकै टाइम पास गरेर बस्ने हो होइन। कमसेकम मेयर साहबको श्रमदानमा जानुभयो भने त्यहाँ धेरै कुरा सिक्न पाउँछ क्या, किनभने त्यहाँ त हरेक प्रकारको मान्छे आइराखेको हुन्छ नि त होइन। मान्छेहरूसँग कोअर्डिनेट कसरी गर्ने होइन, काम गर्दाखेरि पनि एकदम रमाइलो पनि हुन्छ होइन। अनि अर्को कुरा के हो भने त्यहाँ यदि तपाईँले डेटिङ गरिराखेकै व्यक्तिसँग बिहे हुन्छ र घरजम पनि उसैसँग हुन्छ भने त अझ झन् तपाईँलाई बुढेसकालमा होइन आफ्नो नातिनातिनाहरूलाई टक्क आफ्नो लभ स्टोरीहरू सुनाउँदा पनि अझ मजाको एउटा स्टोरी बन्छ होइन। एकजना मेयर साहब हुनुहुन्थ्यो, उहाँले श्रमदान गराउनुहुन्थ्यो, हामी त डेटिङ गर्दा पनि त्यही श्रमदानमा जान्थ्यौँ होइन। यो संरचना बन्दाखेरि हामी त्यहाँ गएको थियौँ, श्रमदान गरेको थियौँ भन्दाखेरि कति राम्रो इन्ट्रेस्टिङ स्टोरी बन्छ हेर्नुहोस् त। तपाईँको टाइम वेस्टिङ टाइमलाई पनि होइन हाम्रो मेयर साहबले चाहिँ त्यसलाई चाहिँ सदुपयोग गर्न खोजिराख्नु भएको छ। केटाकेटीहरूको डेटिङ पनि एउटा रोचक बन्न सक्छ क्या होइन, किनभने श्रमदान गर्ने ठाउँमा त होइन कति धेरै मान्छेहरू हुन्छ, त्यो कयौँ प्रकारको विचारहरू सुन्न पाइन्छ, एउटा अर्कै खालको फिलिङ हुन्छ नि त त्यहाँ होइन। रमाउने रमाइराखेको हुन्छ, काम गर्ने काम गरिराखेको हुन्छ होइन। आफूले त्यो त्यहाँ गएर दिनभरि काम गर्नुपर्छ भन्ने पनि छैन, दुई चारवटा ढुङ्गा फाले पनि कति धेरै काम हुन्छ क्या। श्रमदान भनेको देश बनाउने अभियान हो क्या होइन, एउटा धरानलाई बनाउने अभियान हो। त्यो अभियानमा जोडिन पाउनु भनेको त अभाग्यको कुरा हो नि, भाग्यको कुरा हो, त्यो सबै जसो मान्छेले पाउँदैनन्। अझ त्यसमाथि पनि एउटा जोडी ढुक्कुर भएर होइन तपाईँको श्रमदानमा सहभागी हुन पाउँदा अझ झनै धेरै गौरवको विषय हो भन्छु म चाहिँ होइन। कतिपय मान्छेहरूले चाहिँ मेयर साहबको कुरालाई चाहिँ न्यारेटिभतिर नेगेटिभतिर लगेको पनि देखेको छु मैले टिकटकतिर होइन। जुन प्रसङ्गमा मेयर साहबले बोल्नु भएको छ उहाँको देश बनाउने अभियानमा बोल्नु भयो उहाँ होइन। उहाँको कुनै छलकपट कुनै त्यो अन्य पार्टीको जस्तो होइन बङ्गो टेङ्गो बोल्ने बानी छैन उहाँको। उहाँको स्पष्ट धारणा छ, स्पष्ट विचार छ, उहाँले त्यही तरिकाले बोल्नु भएको हो। हामी नेपालीहरूले चाहिँ धेरै कुराहरू चाहिँ सिक्नै बाँकी छ क्या। हामीले जुनै कुरालाई पनि बङ्ग्याएर नेगेटिभ बनाएर होइन गाली गलौज गर्ने, नराम्रो बोल्ने जुन हामी कहाँ परिपाटी छ त्यो चाहिँ एकदमै एकदमै नराम्रो बानी छ क्या हामी नेपालीहरूसँग। तर हामीमा क्रिएटिभिटी, पोजिटिभिटी होइन त्यो हुनु अत्यन्तै आवश्यक छ क्या। एउटा मानव भइसके पछाडि चाहिँ होइन एकदमै सोच विचार गरेर यो कुरा राम्रो हो नराम्रो हो, अर्काको बुद्धिको पछाडि लाग्ने होइन कि जे सुनिन्छ जे देखिन्छ त्यो चिजहरूलाई चाहिँ आफ्नो बुद्धिले पनि केलाउनुपर्छ क्या। त्यो यथार्थमा के हो, कुन तरिकाले बोलिएको छ होइन, यो राम्रो नराम्रो के हो होइन, आफ्नो बुद्धि प्रयोग गरेर बल्ल बोल्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। म त एकदमै अनुरोध गर्न चाहन्छु धरानमा बस्ने जे जति युवा साथीहरू हुनुहुन्छ प्लिज तपाईँहरूको धरानलाई आवश्यक छ, आज धरान बन्ने क्रममा छ, तपाईँहरू श्रमदानमा सहभागी भइदिनुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। Thank you for watching.